नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ कार्यक्रम प्रस्तुता म राधा रिमाल आज पनि तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन यानि कि असल शासन लिएर उपस्थित भएकी छु। कार्यक्रम नीति तथा सुशासन असल शासनमा आज म स्थानीय तहको सरकार बुढानीलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बुढानीलकण्ठ नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधि तथा कार्यालय प्रशासकीय भवनका कार्यालय कर्मचारी र नागरिकलाई सेवा प्रवाह कसरी भइरहेको छ भन्ने विषयमा विषयगत शाखा प्रमुखहरूसँगका संवाद लगायतका विभिन्न गतिविधिहरू लिएर उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू।
स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ नेपालकै ऐतिहासिक नगरपालिका मध्येको एक नगरपालिका हो। प्रसिद्ध धार्मिक स्थल बुढानीलकण्ठको नामबाट नगरपालिकाको नामाकरण गरिएको छ। विक्रम सम्वत 2074 सालको पहिलो स्थानीय निर्वाचन सम्पन्न भए पश्चात नगरवासीहरूले स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्। सिंहदरबारको शासन स्थानीय नगरमा आएपछि अहिले नगरवासीले सेवाको अनुभूति गर्न पाएका हुन्। जनअपेक्षा, उत्साह र आकांक्षा सहित बुढानीलकण्ठ नगरपालिकाले जनसेवा प्रवाह गरिरहेको छ। मूलत नगरपालिकाले आफ्नो पालिकालाई समृद्ध बनाउन दीर्घकालीन सोचका साथ आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन तथा विषयगत कार्यालय निर्माण गरी मुस्कान सहितको सेवा दिइरहेको छ। सुविधा सम्पन्न भवनको ढाँचा काष्ठकलाको संरचनामा निर्माण गरिएको छ भने भवनको प्राङ्गण वरिपरि विभिन्न थरीका फूलहरू पनि रोपिएका छन्। ती फूलहरूका बगैँचाले कार्यालयको शोभालाई वातावरण मैत्रीको आभास दिलाउँछ। सेवाग्राहीलाई सहजता होस् भनेर कार्यालयको मूल ढोका छेउमा सोधपुछ कक्षको व्यवस्था गरिएको छ भने एटिएम बैंकको समेत सुविधा छ। यस्तै कार्यालय भवनभित्रको भित्ताहरूमा विभिन्न तस्बिर र मुस्कान सहितको सेवा भनेर पोस्टर टाँसिएको छ। सुविधा सम्पन्न चार तला भवनबाट नागरिकहरूले सेवा पाउनेछन्। संघीयता कार्यान्वयनको मुख्य आधारको रूपमा रहेको स्थानीय तहको दोस्रो निर्वाचन पनि भर्खरै सम्पन्न भएको छ। नयाँ जनप्रतिनिधिको आगमनसँगै सुशासन सहितको जनसेवा प्रवाह दिने जनप्रतिनिधिहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। नगर प्रमुख मिठराम अधिकारीले नगरवासीको हक हितमा रहेर काम गर्ने भन्दै उत्कृष्ट नगरपालिका बनाउने योजना रहेको बताउनु भएको थियो। उहाँले पूर्वाधार विकास, आर्थिक विकास, शिक्षा विकास, स्वास्थ्य विकास लगायत खानेपानी र फोहोर व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन हामी यो वैशाख 30 गते पछाडि जुन बुढानीलकण्ठ यो ऐतिहासिक नगर र सुन्दर नगर बाट जुन यहाँका नागरिकहरूले हामीहरूलाई चुनाव जिताउनु भएको छ, त्यो चुनाव जिताएर आइसकेपछि हामीले जेठको 7 गतेदेखि यो कार्यालयमा आएर हामीहरूले यहाँको नागरिकहरूको काम, नागरिकहरूको समस्या, नागरिकहरूको जुन पहिचान, सबै कुराहरू कामहरू अहिले हामीले सुचारू रूपले गरेका छौँ। तर यहाँको नागरिकहरू पनि धेरै खुसी हुनुहुन्छ र अहिले पनि यहाँ अहिले यो जुन बुढानीलकण्ठ नगरपालिकामा जति अहिले कामहरू भएको छ, काम गरेको कुराहरू हाम्रो जुन अहिले बुढानीलकण्ठवासी नागरिकहरूले सबैले मन पराउनु भएको छ र उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा जनताहरूको काम, यहाँको नागरिकहरूको काम र नागरिकहरूलाई खुसी बनाउने, के गरी खुसी बनाउने भन्ने विषयमा हामी निरन्तर लागिरहनेछौँ र यहाँ खुसी बनाउँछौँ। यहाँको यो विकास निर्माणका कामहरू, यहाँको आर्थिक विकास, पूर्वाधार विकास अनि शिक्षा विकास, शिक्षा, खानेपानी, स्वास्थ्य, फोहोर मैला, यी सबै कुराहरू गर्नका लागि अब केही दिनमा आज पनि हामीले छलफल गरेका छौँ। हामीले वैशाख यो असार 7 गते जुन असारको 10 गते हामीले बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ र आगे यो बजेटका लागि आज बिहान पनि हामी यो काममा एकदम तल्लीन भएर लागेका छौँ र यो बजेट नआउन्जेल र नीति कार्यक्रम पास नहुन्जेलका लागि हामी निरन्तरता नगरपालिकाको कार्यमा सम्मिलित हुन्छौँ र यही जुन असार 10 गतेको जुन बजेट तथा नीति कार्यक्रमका लागि पनि अहिले हामीले केही समय पछाडि बैठक बोलाएको छौँ। त्यसले गर्दाखेरि यो बुढानीलकण्ठलाई एउटा समृद्ध बुढानीलकण्ठ र सुखी सुखी बुढानीलकण्ठवासी बनाउनका लागि म अहोरात्र खटिनेछु।
यस्तै उपप्रमुख अनिता लामाले आफूहरू निर्वाचित भएर आएपछि कार्यालयबाट हुने सेवा विस्तारलाई चुस्त दुरुस्त बनाउन कर्मचारीहरूसँग छलफल गरी अघि बढेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीलाई सुधार गर्दै सुशासनको प्रत्याभूति हुने गरी सेवा प्रवाह दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब हामी निर्वाचित भएर आएपछि वैशाख 30 गतेको मतदान प्रक्रियाद्वारा यो नगरपालिकाको म उपप्रमुख जस्तो पदमा निर्वाचित भइसकेपछि हामीले यो नगरपालिकाबाट सम्पादन हुने सम्पूर्ण दैनिक प्रशासनिक कामकाजहरूलाई चुस्त दुरुस्त ढङ्गले, प्रभावकारी ढङ्गले सेवा विस्तार गर्नका लागि के के गर्न सकिन्छ भनेर पहिलो पटक नै हामीले यहाँका कर्मचारीका सम्पूर्ण व्यवस्थापन टिमसँग हामीले बैठक गऱ्यौँ, छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। सबै महाशाखाका प्रमुखहरूले हामीलाई त्यसको प्रेजेन्टेसनहरू पनि प्रस्तुत गर्नुभयो र त्यसको काम कर्तव्य अधिकारको विषयमा पनि जानकारी गराउनु भयो र हामी यी विषयहरूमा सुसूचित हुँदै र कर्मचारी व्यवस्थापन र यहाँबाट हुने सम्पूर्ण खालका उपभोक्ताले पाउने सेवाको विषयमा हामी जानिफकार को रूपमा हामीले कर्मचारीबाट यी विषयहरू जानकारी लिइसकेपछि आज हामीले कर्मचारी प्रशासनबाट हुनुपर्ने सुशासनका विषयमा पनि हामी सचेत छौँ र विगतमा जे कमी कमजोरीहरू के के कस्ता खालका भए, बाहिरतिर घर दैलोमा जाँदा, निर्वाचनको अभियानमा जाँदा हामीले जे कुराहरू सुन्यौँ त्यो कुरालाई सुधार गर्नुपर्ने विषयमा पनि हामीले कर्मचारीहरूलाई बताएका छौँ, भनेका छौँ। र हामी निर्वाचित भइसकेपछि निश्चितै रूपमा यो छ कि हामीले अगाडि सारेका हाम्रा प्रस्तावहरू, हाम्रा एजेन्डाहरू, हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नका लागि अहिले हामी नयाँ बजेटको सिलिङ निर्माण गर्ने प्रक्रियामा छौँ र यही असारको 10 गते नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुपर्ने हाम्रो एउटा नीतिगत मान्यता र बाध्यता दुवै कुरा हामीलाई छ। भर्खर निर्वाचित भएर आयौँ, नगरपालिकाको कार्यक्रम, नगरपालिकाको व्यवस्थापन, नगरपालिकाका अन्य विविध विषयहरूमा हामीलाई अहिलेसम्म जानकारी राम्रो छैन, तर पनि ती सबै विषयको जानकारी ग्रहण गर्दै ऐन, नियम, निर्देशिका, कार्यविधिहरू अध्ययन गर्दै राज्यले व्यवस्थापन गरेका यो शासकीय, यो स्थानीय तहको शासकीय व्यवस्थापनमा मनन गर्नुपर्ने सबै विषयहरूलाई अध्ययन गर्दै यति बेला हामी सेवा विस्तारमा लागेका छौँ। र विशेष गरी यति बेला हामी आउने आर्थिक वर्षको नयाँ बजेट विनियोजन र नयाँ नीति तथा कार्यक्रमको तर्जुमामा हामी व्यस्त भएका छौँ। र नीति तथा कार्यक्रम बनाइरहँदाखेरि कुन कुराले यो बुढानीलकण्ठ नगरपालिका परिवर्तन हुँदैछ र कुन कुराले आज हामी आएको नयाँ नेतृत्व, यो कार्यपालिकाको नयाँ नेतृत्वले कुन कुन कुराले चाहिँ बुढानीलकण्ठलाई पहिचानयुक्त एउटा सांस्कृतिक सहर बनाउँदैछ भन्ने ढङ्गले हामी नयाँ नयाँ कार्यक्रम, कार्ययोजनाहरू पनि बनाउँदैछौँ। र त्यसमा हाम्रो पहिलो प्रायोरिटी भौतिक पूर्वाधारको काममा योभन्दा अगाडि पनि निर्वाचित हुनुभएका यहाँको नेतृत्वले धेरै कामहरू सम्पन्न गर्नुभएको छ। जुन काम सम्पन्न हुन बाँकी छ, अधुरा भएका छन् निर्माणका कामहरू, त्यसलाई निरन्तरता दिने र जहाँ जहाँ नयाँ निर्माण बन्न बाँकी छ त्यसलाई निरन्तरता दिने र बाँकी काम भनेको अब हाम्रो एकदमै महत्त्वपूर्ण काम भनेको सामाजिक विकासको काममा, सामाजिक विकासको क्षेत्रमा अलि बढी लाग्नुपर्छ टार्गेट गरेर भन्ने लाग्छ। किनभने यो सामाजिक विकासको काम भनेको ट्याक्क देखिने कामहरू हार्डवेयरको रूपमा जस्तो हुँदैन, यो सफ्टवेयर कामहरू हुन्छ। यसमा चेतना निर्माणको कुराहरू हुन्छ, सजग गराउने कुराहरू हुन्छ, आम मानिसलाई हाम्रो अभियान र हाम्रो क्याम्पेन सही छ, ठिक छ भन्ने ढङ्गले उहाँहरूलाई आत्मबोध गराउने कुराहरू हुन्छ। र ती बोध गराउने कुराहरूमा हाम्रो पहिलो कुरा भनेको बुढानीलकण्ठ एउटा धार्मिक, सांस्कृतिक, पौराणिक सहर हो। यो नगरपालिका एउटा नारायणथान भगवानको नामबाट नामाकरण भएको हुनाले धार्मिक रूपमा मात्रै धेरैले हेर्ने गरेको छ, तर यो मन्दिर आफैमा एउटा पर्यटकीय हैन, धार्मिक पर्यटनले युक्त, सांस्कृतिक सहरले युक्त, पुरातन सभ्यताहरूले युक्त एउटा त्यो ऐतिहासिक सहर भएको हुनाले यसको विषयमा हामीले आम नागरिकहरूलाई जानकारी गराउँदै, बोध गराउँदै आम मान्छेलाई बुढानीलकण्ठ घुम्न आउन योग्य र बुढानीलकण्ठमा बसेका नगरवासीहरूलाई कहिल्यै पनि बुढानीलकण्ठ छाडेर जानका लागि बाध्य नपर्ने ढङ्गका सांस्कृतिक सौन्दर्यतायुक्त यो सहरलाई, यो नगरलाई हामीले बनाउनु पर्छ र यहाँ भएका डाँडा काँडाको जुन खालको प्राकृतिक दोहन भइरहेको छ त्यसलाई जगेर्ना गर्नुपर्छ। सार्वजनिक जग्गा अतिक्रमणका कुराहरूलाई नियन्त्रण नियमन गर्नुपर्छ र आम उपभोक्ताको हितमा त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुराहरू कार्ययोजना बनाउनुपर्छ। र यहाँ भएका जलाधारयुक्त क्षेत्र, पर्यटकीय क्षेत्र, शिवपुरी राष्ट्रिय निकुञ्ज जस्तो क्षेत्र, विभिन्न चाहिँ प्रबुद्ध व्यक्तित्वहरूले ज्ञान गरेको, तपस्या गरेको ज्ञानभूमि, तपोभूमि भएको कारणले त्यो ज्ञानको क्षेत्रको पनि एउटा विस्तार र आम मानिसलाई जानकारी गराउनु पर्ने विषय हाम्रो एउटा सम्पत्तिको कुरा हो, पुँजीको कुरा हो। यसकारण यी सबैलाई एउटा पुँजी बनाउने अभियान हामीले सुचारू गर्नुपर्छ र यिनै पुँजीबाट हामीले स्थानीय स्तरबाटै यहाँ धेरै स्वरोजगारी स्थापना गर्न सक्छौँ, रोजगारीका चाहिँ विषयहरू अन्वेषण हैन गर्न सक्छौँ, स्थापित गर्न सक्छौँ भन्ने हामीले एउटा सोच र परिकल्पना लिएका छौँ। त्यसकारण हामी यो समृद्ध बुढानीलकण्ठ बनाउने अभियानमा अत्यन्तै प्रतिबद्ध छौँ। स्वच्छ, स्वस्थ, पर्यटकीय नगर बुढानीलकण्ठ सहर भनेर हामीले नारा पनि बनाएका छौँ। त्यसकारण हाम्रो बुढानीलकण्ठमा यो अत्याधिक रूपमा चुनीखेल जस्तो एउटा पुरातन नेवारी संस्कृतिको बसोबास भएको क्षेत्र छ। डाँडा गाउँ र ठुलो गाउँ चिसिनी जस्तो पुरातन एउटा तामाङ सभ्यता भएको क्षेत्र पनि यहीँ छ। बुढानीलकण्ठको न के भन्छ यो मन्दिरको आसपासमा बस्ने एउटा पुरानो नगरको रूपमा चाहिँ चिरपरिचित पुरातन सभ्यता सम्हालेर बसेका नगरवासीको पनि यो क्षेत्र हो। विभिन्न जाति वर्ग धर्महरू मिलेर बसेको क्षेत्र पनि हो। किनभने यो मन्दिर आफैमा हिन्दू धर्मको मात्र होइन, यहाँ बौद्ध धर्महरूले पनि यसलाई आफ्नो इष्टदेवको रूपमा पूजा प्रार्थना गर्ने, लामा झाँक्रीहरूले अनिवार्य त्यहाँ आएर पूजा प्रार्थना गर्ने यो प्रचलन कायम छ। त्यसकारण यो अत्यन्तै सहिष्णुताका साथ मिलेर बसेको नगर भएको हुनाले यसलाई हामी कसरी सुन्दर, सभ्य र आम रूपमा चाहिँ ब्रान्डिङ गरेर यसलाई अन्तर्राष्ट्रिय मार्केटिङ गर्न सक्छौँ भन्ने कुरामा पनि हामी एकदमै लागि पर्नेछौँ। 5 वर्षमा यी सबै कुरा गरेर नसकौँला, तर हामी यसको जग बसाल्नेछौँ र आउने पुस्ताले यो बुढानीलकण्ठलाई साँच्चैको हेर्न लायक, कहिल्यै पनि छोड्न नपर्ने गरेर बस्न लायक बुढानीलकण्ठ हामी बनाउनेछौँ।
त्यसैगरी प्रशासकीय अधिकृत एवं सूचना अधिकारी केदार कुमार खड्काले पालिकाले दिने सेवाप्रति नगरवासीहरू सन्तुष्ट रहेको जानकारी दिनुभयो। उहाँले अन्य विभिन्न सेवाहरू वडा कार्यालयबाट पनि हुने बताउनुभयो। प्रशासकीय अधिकृत खड्काले मुस्कान सहितको सेवालाई सुशासनको प्रत्याभूति दिलाउने बताउनुभयो।
मलाई लाग्छ हाम्रो बुढानीलकण्ठ नगरपालिकाबाट प्रवाह गरिएका सेवाहरूबाट जनताहरू सन्तुष्ट हुनुहुन्छ र सुशासनको प्रत्याभूति भएको छ भन्ने नै लाग्छ। किनभनेदेखि अब यहाँ आउने उजुरी गुनासाहरू यो सुशासनका सम्बन्धमा त्यति धेरै गुनासोहरू हामीले पाएका छैनौँ।
पाएका जति सबै पुरा गर्नुभएको छ।
पाएका उहाँहरूको आएका गुनासाहरू त हामीले यथाशक्य हामीले यही नगरपालिका तहबाट हुने नगरपालिका तहबाट र अन्य निकायहरूको समन्वय गरेर सम्पन्न गर्नुपर्ने पनि उहाँहरूको हामी सकेसम्म हामी सम्पादन गरेका छौँ। यसो छ, अब हाम्रो 13वटा वडा कार्यालयहरू छन्, 10वटा स्वास्थ्य चौकीहरू छन्, एउटा नगरपालिका गरेर 27वटा युनिटबाट हाम्रा सेवाहरू नगरवासीहरूमा प्रवाह हुने गरेको छ। सबै वडा कार्यालयहरूबाट हुने सेवा प्रवाह, स्वास्थ्य चौकीबाट हुने सेवा प्रवाह र नगरपालिकाबाट हुने सेवा प्रवाह र त्यहाँ हामीले व्यवस्थापन गर्नुपर्ने कर्मचारीको सङ्ख्या, त्यहाँको कार्यस्थल हामीले यथाशक्य हामीले दरबन्दी अनुसारका कर्मचारीहरू पठाएका छौँ र त्यस किसिमले हामीले नगरवासीहरूमा सेवा चाहिँ प्रवाह गरेकै छौँ। र कर्मचारीको सन्दर्भमा यहाँले भन्नुभयो, परेको बेलामा हाम्रो बिहानैदेखि कर्मचारीहरू खटेका हुन्छन् र अब नर्मल्ली कार्यालय समयमा सेवा प्रवाह हुने गरेको छ। यहाँबाट हामीले अब राजस्व सङ्कलन गर्ने वडा कार्यालयमा, वडा कार्यालयहरूबाट सङ्कलन हुने गरेको छ। हामीले नगरपालिकाबाट राजस्व सङ्कलन गर्दैनौँ, वडाबाटै सङ्कलन हुन्छ राजस्वको सन्दर्भमा। त्यो चाहिँ अहिले हामीले विद्युतीय प्रणाली अथवा ई बैङ्किङ अथवा चाहिँ ई सेवाहरूबाट चाहिँ राजस्व सङ्कलन गर्ने त्यो खालको चाहिँ सुरु भएको छैन। ई ब्याङ्किङबाट चाहिँ अब त्यो पनि हामीले त्यो पनि प्रयास गर्दैछौँ। अब आउने दिनमा चाहिँ हामीले यो खल्ती, ई सेवा लगायतका हाम्रो ई ब्याङ्किङबाटै राजस्व लिने र उनीहरूले फिजिकल्ली अफिसमा अथवा वडा कार्यालयमा, नगरपालिकामा राजस्व तिर्नका लागि आउन नपर्ने वातावरणको लागि हामी त्यो प्रयासरत छौँ। र अहिलेसम्म हामीले नगदमा भन्दा ब्याङ्कमा उ गर्ने, राजस्व दाखिल गर्ने त्यो खालको यहाँ चाहिँ त्यो खालको परिपाटी छ। अब यदा कदा गुनासाहरू त अब आउने गरेका हुन्छन् हैन, तर अब जस्तै कर्मचारीको सन्दर्भमा पार्टिकुलर अब भनौँ न सेवा प्रवाह गर्ने सन्दर्भमा अब केही पैसा माग्ने अथवा आदि इत्यादि कुराहरू हाम्रो नगरपालिकामा छैन, त्यो खालको गुनासोहरू खासै छैन। अब यो प्राविधिक रूपमा हुने, उनीहरूले डकुमेन्ट जम्मा गर्नुपर्ने, अब आवश्यक पर्ने कागजातहरूको ढिला या ढिला सुस्ती त्यो सन्दर्भमा केही गुनासाहरू चाहिँ आउँछन्।
त्यस्तो चाहिँ किन हुन्छ? जस्तो ढिला चाहिँ किन गर्नुहुन्छ
त्यस्तो पनि कस्तो हो भनेदेखि उनीहरूले जम्मा गर्नुपर्ने कागजातहरू समयमा जम्मा नगर्दाखेरि उनीहरू फर्किएर गएर फेरि दोहोरिनु पर्ने भएको हुनाले केही कुराहरू आउने हो, नभए त्यस कारणले मात्रै हो।
त्यस कारण ढिला हुन्छ।
त्योभन्दा बाहेक अरू कुराहरूको गुनासो त त्यति हामी कहाँमा आएको छैन। 263 जना हाम्रो कर्मचारीको दरबन्दी सङ्ख्या छ यो नगरपालिकामा। अब हामी कहाँमा चाहिँ स्वास्थ्य चौकीमा 65 जना कर्मचारी हुनुहुन्छ, वडा कार्यालयमा हाम्रो 59 जना कर्मचारीको दरबन्दी छ र नगरपालिकामा 119 जना कर्मचारी हुनुहुन्छ। त्यसै गरी 20 जना हाम्रो नगर प्रहरी हुनुहुन्छ। यो सबैबाट हामीले चाहिँ चुस्त दुरुस्त सेवा प्रवाह गर्ने नै हाम्रो उद्देश्य हो र त्यही अनुसारै हामीले काम गरेका छौँ। यस्तो हाम्रो धेरै त्यो ठुलो किसिमको गुनासो अहिलेसम्म हामी कहाँ आएको छैन। केही घटनाहरू घटेका छन् योभन्दा पहिले होइन, तर यहाँ अब अहिलेको अवस्थामा म 6 महिना भयो यहाँ आएको, 6 महिनादेखि यताको अवस्थामा चाहिँ कर्मचारी यो फलानु कर्मचारीले यसरी चाहिँ सेवा प्रवाहमा अथवा काम गर्दाखेरि अतिरिक्त यो आर्थिक लाभको कुरा गर्यो भनेर अहिलेसम्म गुनासो आएको छैन। अहिले यो 6 महिनाको पिरियडमा त्यो खालको गुनासो आएको छैन।
के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यो नगरपालिकाको हाम्रो चाहिँ मुस्कान सहितको सेवा होइन, मुस्कान सहितको सेवा हाम्रो चाहिँ प्रतिबद्धता बुढानीलकण्ठ नगरपालिकाको प्रतिबद्धता जुन छ त्यसमा कर्मचारीहरू प्रतिबद्ध हुनुहुन्छ। मलाई लाग्छ केही छुटफुट सानातिना गुनासा बाहेक हामी गुनासो नआउने गरी हामीले अब त्यही किसिमको हामीले हेलो बुढानीलकण्ठ स्थापित गरिसकेका छौँ। त्यहाँ चाहिँ डाइरेक्ट उहाँहरूले उजुरी दिन सक्नुहुन्छ। नेपाल सरकारकै पोर्टल पनि छ गुनासोको लागि र यहाँ डाइरेक्ट चाहिँ तपाईँको प्रमुख प्रशासकीय अधिकृतकोमा पनि गुनासो गर्न सक्नुहुन्छ। यस्ता हामीले चाहिँ प्रक्रियाहरू अहिले हामीले अगाडि बढाएका छौँ। यसरी गर्दाखेरि जनताको गुनासोलाई सकेसम्म हामी न्यूनीकरण गर्ने र सेवा प्रवाहमा एकदम चुस्त दुरुस्त ल्याउने र यहाँ नगरवासीको मुहारमा चाहिँ हाँसो ल्याउने खालको नै हाम्रो चाहिँ अहिलेसम्मको यो प्रतिबद्ध भएर यो यहाँको प्रशासन अगाडि बढेको छ।
सङ्गठनात्मक रूपमा कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। यस्तै नगरपालिकाले विद्युतीय शासनको प्रणालीलाई पनि अवलम्बन गर्दै आएको छ। नगरमा भएका विकास गतिविधिहरूको बारेमा नगरवासीलाई जानकारी गराउनु र नगरवासीले गरेका गुनासाहरूको सम्बोधन गर्दै जानु नै जनप्रतिनिधिहरूको उत्तरदायित्व हो। त्यसैले सुशासन स्थापनाका लागि नगरपालिका जवाफदेही र पारदर्शी हुनुपर्छ। त्यसकारण नगरपालिकाले सार्वजनिक सेवा र सुविधाहरूको गुणस्तर र प्रभावकारिताका बारेमा नागरिकहरूले भोगेका पीर, मर्का, गुनासा र प्रतिक्रियाहरूका साथै आगामी दिनमा जनसेवा र सुविधाको प्रवाहका लागि नागरिकहरूका रचनात्मक सुझाव र सल्लाह सङ्कलन मार्फत सेवा प्रभावकारिता अभिवृद्धि गर्नु जरुरी देखिन्छ।
काष्ठमण्डप टेलिभिजनका लागि लिदन राईको एक रिपोर्ट।
दर्शकवृन्द, आज मैले तपाईहरुको माझमा बुढानीलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बुढानीलकण्ठ नगरपालिका प्रशासकीय भवनभित्र भएका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला टेलिभिजन। साथै हाम्रो यस कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएका छौँ। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ? तपाईको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम प्रस्तुता म राधा रिमाल, क्यामेरामा तेज भट्ट, रिपोर्ट लेखनमा लेदन राईका साथ सम्पूर्ण युनिट आजको लागि बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला टेलिभिजन। हवस् त, नमस्ते।